बैतडीमा संचालित विद्यालय खानेपानी तथा सरसफाई स्वच्छता प्रवर्धन कार्यक्रमको जिल्ला समन्वय समिति र सरोकारवालाहरूले अनुगमन गरेका छन्। जिल्लाको नानीगाड आधारभूत विद्यालयमा विद्यालय व्यवस्थापन समिति र सरोकारवालाहरूले कार्यक्रमको अनुगमन गरेका हुन्। आर्थिक वर्ष 2073-74 देखि सञ्चालन भएको कार्यक्रमले विद्यार्थीहरूलाई विपद व्यवस्थापन, सरसफाई र महिनावारी सचेतना तथा प्याड बनाउने तालिम दिँदै आइरहेको हुँदा राम्रो प्रभाव पारेको शिक्षकहरूले बताएका छन्।
यो दिवा खाजा कार्यक्रमले सरसफाइले पनि प्रभावित पारेको छ। जुन सरसफाइ कार्यक्रम छ यो यसको पनि प्रत्यक्ष असर परेको छ। यो संस्थाबाट पनि समय समयमा अनुगमन गरेर अनि तालिमहरू दिएर जुन कार्यक्रमहरू यहाँ गर्न दिएको प्रत्यक्ष त्यसको पनि त्यो के भने।
कार्यक्रम अन्तर्गत जिल्लाका 32 विद्यालयमा बालमैत्री धारा, 34 विद्यालयमा शौचालय निर्माण र धारा मर्मतको कार्य पनि गरिएको छ।
के रहेछ त भन्दा नजिकै उतातिर चाहिँ माध्यमिक विद्यालय, अर्को माध्यमिक विद्यालय भएको कारणले यसले चाहिँ आधारभूतमा नै चाहिँ रहिरहेको अवस्था छ र यहाँको सरसफाइ, यहाँको कक्षागत कोठा, यहाँको कम्प्युटर पढाइ, यावत कुरा, यहाँको प्रशासन, यहाँको व्यवस्थापन मलाई साह्रै चित्त बुझेको छ र यसको निमित्त।
नयाँ आर्थिक वर्षदेखि नेपाल सरकारले दिवा खाजा कार्यक्रमलाई नगदमा परिणत गर्ने जनाएको छ।